नेपालमा मौसम पूर्वानुमान भरपर्दो बन्दै संस्थागत र नीतिगत प्रगति भए पनि विवरण संकलन लगायतमा चुनौती भने कायमै। रासोपा सभापति लामिछाने विरुद्धको मुद्दाको सुनवाई लम्बियो। मुद्दा फिर्ताको निर्णय संशोधन सहितको फाइल सर्वोच्चमा पेश। इरानले जारी राखेको हर्मुज क्षेत्रको अवरोध स्वीकार्य नभएको भारतीय प्रधानमन्त्री मोदीको भनाई। द्वन्द्व अन्त्यका लागि संवादमा आउन आग्रह। र प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम र लुम्बिनी प्रदेशको विजयी सुरुवात। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपालमा मौसम पूर्वानुमानका लागि विभिन्न संस्थागत र नीतिगत पहल भएका छन्, जसबाट जल तथा मौसम सम्बन्धी सेवामा क्रमशः सुधार भइरहेको पाइन्छ। यसका लागि जल तथा मौसम विज्ञान विभागले काम गरिरहेको छ। पछिल्ला वर्षहरूमा विभागले गरेको मौसम पूर्वानुमान धेरै हदसम्म मिलिरहेको देखिन्छ। यसै सन्दर्भमा नेपालमा मौसम पूर्वानुमान कार्य सञ्चालन कसरी भइरहेको छ र यसका चुनौती के के हुन् भन्नेबारे तयार पारिएको सामग्री कान्तिपुर सविस्तारमा प्रस्तुत गर्दैछौँ।
पानी पर्छ कि पर्दैन, बाढी, हावाहुरी, चट्याङ, हिउँ, असिना, सबैखाले मौसमको ताजा जानकारी दिन जल तथा मौसम विज्ञान विभाग हरेक दिन तल्लीन हुन्छ। यस्ता सूचना कसरी तयार हुन्छन् त? उपकरणहरूबाट मौसमको अवलोकन गर्नुपर्छ। यसको लागि देशैभरि झण्डै 700 जल तथा मौसम केन्द्र छन्।
विश्व मौसम विज्ञान दिवसका अवसरमा सोमबार आयोजित कार्यक्रममा दिइएको जानकारी जस्तै नेपालमा मौसम पूर्वानुमानका लागि विभिन्न विधि र प्रक्रिया अवलम्बन गरिएको छ। यसका लागि सरकारी निकाय जल तथा मौसम विज्ञान विभागले मुख्य जिम्मेवारी पाएको छ। सम्बद्ध अधिकारीहरूका अनुसार जल तथा मौसम विज्ञानको क्षेत्रमा 100 वर्ष भन्दा बढीको अवधिमा संस्थागत रूपमा उल्लेखनीय उपलब्धि हासिल भएका छन्। विक्रम सम्वत 1975मा सुन्दरी जल विद्युत गृहको स्थापना गरी जल तथा मौसम अवलोकन सम्बन्धी कार्य प्रारम्भ भएको थियो। भिन्न स्वरूप र संरचनालाई विकसित र परिष्कृत गर्दै विक्रम सम्वत 2050मा जल तथा मौसम विज्ञान विभागले नयाँ स्वरूप ग्रहण गरेको छ र अहिले यो विभाग ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयको मातहतमा छ। मानव सञ्चालित उपकरणबाट मौसमको अवलोकन हुँदै आएकोमा पछिल्ला वर्षमा भने स्वचालित प्रणालीबाट मौसमको पूर्वानुमान गर्ने काम भइरहेको सम्बद्ध अधिकारीको भनाइ छ। विभागकी निमित्त महानिर्देशक अर्चना श्रेष्ठ भन्छिन्,
जलवायु परिवर्तन, चरम मौसम घटनाहरू, बाढी, सुक्खा, हिमताल विस्फोट, समुद्री आँधी तथा अतिजन्य जल तथा मौसम विपदहरूको जोखिम बढ्दै गएको अवस्थामा समयमै भरपर्दो र गुणस्तरीय अवलोकन प्रणालीको आवश्यकता झन बढ्दै गएको छ। हामीले विगत 6 दशकदेखि विभिन्न मानव सञ्चालित उपकरणहरूबाट जल तथा मौसमको मापन गर्दै आइरहेकोमा सन् 2010 देखि नै जल तथा मौसम विज्ञान विभागले नेपाल सरकार तथा विभिन्न निकायहरूको सहयोगमा जल तथा मौसम मापन क्षेत्रमा आधुनिक उपकरण र प्रविधिहरू प्रयोग गर्न सुरु गरेका थियौं र यो सुधार निरन्तर गर्न अझै जरुरी छ।
अघिल्लो वर्ष सार्वजनिक तथ्याङ्क अनुसार नेपालमा झण्डै 200 वटा जल मापन केन्द्र, 600 वटा मौसम मापन केन्द्र, 25 वटा थिग्रेनी मापन केन्द्र, 14 वटा हवाई मौसम मापन केन्द्र र 3 वटा मौसम राडार केन्द्र लगायत संरचना सञ्चालनमा छन्। ती मौसम केन्द्रको तथ्याङ्क हरेक 3-3 घण्टाको अन्तरालमा नियमित रूपमा विश्व मौसम संगठनको सञ्जाल मार्फत आदान प्रदान भइरहेको बताइन्छ। विभागले तथ्याङ्क व्यवस्थापन, बाढी तथा मौसम पूर्वानुमान एवं पूर्व सूचना, हवाई मौसम सेवा, कृषि मौसम सेवा लगायत जल तथा मौसम सम्बन्धी सेवा प्रदान गरिरहेको छ। विभागका वरिष्ठ मौसम विज्ञ राजु प्रधानाङ्गले भने,
पूर्वानुमानको आधारमा विभिन्न प्रकारको सेवाहरू चाहिँ हामीले दिइरहेका छौँ, जस्तै 12 दिनको, 24 दिनको, 3 दिनको पूर्वानुमान भयो, त्यस्तै सिटी वेदर फरकास्ट भयो र माउन्टेनियरिङ फरकास्ट, त्यस्तै एग्रो विकली वेदर आउटलुक भयो त्यस्तै हवाई मौसमको क्षेत्रमा मेटार स्पेसी, टाप, इनरुट फरकास्ट र सिगमेट भयो र त्यस्तै स्पेसल विशेष सर्भिसेसहरूको सन्दर्भमा वार्निङ्सहरू, स्पेसल बुलेटिन, मिडिया ब्रिफिङ र इम्प्याक्ट बेस्ड फरकास्ट भयो र त्यस्तै हिटवेभ र कोल्ड वेभको सन्दर्भमा चाहिँ हजार्ड मोनिटरिङ बुलेटिनहरू हामीले बेला बेलामा इस्यु गरेका हुन्छौँ।
विभागले हाल 3 दिनसम्मको मौसम पूर्वानुमान गर्दै आएकोमा निकट भविष्यमै 7 दिनसम्मको पूर्वानुमान गर्ने योजना अघि सारेको छ। साथै मौसमजन्य विपदबाट हुने धनजनको क्षति न्यूनीकरणका लागि मौसम पूर्वानुमानलाई थप भरपर्दो र प्रविधि मैत्री बनाउनु पर्ने विज्ञहरूले जोड़ दिएका छन्। विभागका अनुसार भू उपग्रह, राडार, रेडियो सोन्ड र जमिनमा आधारित मौसम केन्द्रबाट तथ्याङ्क संकलन भइरहेका छन्। ती तथ्याङ्क सड़क विभाग, खानी तथा भूगर्भ विभाग र कृषि सूचना तथा तालिम केन्द्र जस्ता निकायलाई पूर्व तयारी र निर्णय प्रक्रियाका लागि उपलब्ध गराइँदै आएको विभागको भनाइ छ। सम्बन्धित निकाय बाहेक विभागले सर्वसाधारणका लागि समेत मौसम पूर्वानुमानका विभिन्न विवरण आफ्नो वेबसाइट मार्फत सार्वजनिक गर्दै आएको छ। विभागको पूर्वानुमान नमिलेको भन्दै विगतमा मौसम सम्बन्धी पूर्व जानकारीबारे नकारात्मक टिप्पणी समेत हुने गरेका थिए। तर अहिले भने धेरै हदसम्म पूर्वानुमान अनुसार मौसम बदली भएको र त्यसबाट हुन सक्ने क्षति रोक्न पूर्व तयारी गर्न सकिएको भन्दै प्रशंसा हुने गरेको छ। गत फागुन 21 गतेका लागि निर्धारित प्रतिनिधि सभा निर्वाचनको पूर्व सन्ध्यामा मौसमबारे गरिएको पूर्वानुमान मिल्नु त्यसको एक उदाहरण हो। ऊर्जा मन्त्री अनिल कुमार सिन्हाले मौसम विज्ञान दिवसको अवसरमा आयोजित कार्यक्रममा सो प्रसंग उल्लेख गर्दै विभागप्रति आभार प्रकट गरे।
कति हदसम्म भने 7 दिन पहिले हामीहरूले निर्वाचन आयोगबाट सरकारलाई ब्रिफ गर्ने बेलामा सम्भावना, त्यो हिउँको सम्भावना र हिउँको कारणले गर्दाखेरि चुनाव हुन नसक्ने सम्भावना ज्यादै न्यून छ। 3 दिन पहिलेको फेरि एकचोटि पूर्वानुमान हेरौँला भनेर भन्नुभयो। अहिले त्यही कुराहरू म रिलेट गरिराखेको छु। उहाँहरूले 24, 7 दिनको, 3 दिनको, 24 घण्टाको र यावत एउटा लाइभ तरिकाको पनि जुन एउटा पूर्वानुमान यहाँहरूले दिनुभएको छ, यहाँहरूको यो अहिले चुनाव एकै दिनमा एकै समयमा सम्पन्न हुनमा यहाँहरूको ठूलो भूमिका रहेको छ। तपाईँ चाहिँ एउटा पर्दा पछाडि रहेर सरकारले सहयोग गर्ने एउटा पर्दा पछाडिका हिरोहरू हुनुहुन्छ।
सम्बद्ध अधिकारीहरूका अनुसार मौसमको सूचनाका आधारमा सावधानी अपनाउँदा पूर्वाधार र खेतीपाती जोगिएको र यात्रा सुरक्षित हुन पुगेको कैयौं उदाहरण छन्। मौसम सम्बन्धी सूचना र जानकारी थाहा पाएर त्यसकै आधारमा आफ्नो दैनिक काम गर्ने, यात्रा गर्ने प्रवृत्तिको विकास हुँदै गएको उनीहरूको बुझाइ छ। मौसम विज्ञानको क्षेत्र फराकिलो हुँदै जाँदा नेपालको हकमा भने अझै पनि मौसम पूर्वानुमानमा थुप्रै चुनौती रहेको विज्ञहरूको भनाइ छ। विभागका सिनियर डिभिजनल हाइड्रोलोजिस्ट राम विकेश राय भन्छन्,
हामीले सेवाहरू प्रवाह गरिराख्दा पनि विभिन्न चुनौतीहरू चाहिँ हामीमा छ। सर्वप्रथम चाहिँ अपर्याप्त प्रविधि। हामीले पछिल्लो समयमा प्रविधिको एकदम मोडर्नाइजेसन भइसक्दा पनि अझै पनि पर्याप्त प्रविधि चाहिँ आइ नसकेको अवस्था छ। त्यसै कठिन भूगोल, नेपालको केसमा चाहिँ भूगोल चाहिँ एकदम कठिन भएकोले हाइड्रोलोजिकल मेट्रोलोजिकल स्टेसनहरू स्थापना गर्न चाहिँ एकदमै गाह्रो भइरहेको हुन्छ। त्यसपछि पूर्वानुमानको अनिश्चितता, पक्कै पनि पर्याप्त प्रविधि चाहिँ नभएकोले अझै पनि हाम्रो पूर्वानुमानलाई धेरै एकुरेसी बनाउन सकिन्छ, जुन चाहिँ अझै अनिश्चितता अलिअलि छ नै।
विभागले जल विज्ञान र मौसम विज्ञानका दुवै पक्षलाई समेटेर सेवा प्रदान गरिरहेको छ। साथै 3 प्रकारका जल वैज्ञानिक सेवा सञ्चालनमा छन्। जलविद्युत आयोजनाको क्षमता गणना, विश्वविद्यालयका विद्यार्थीको अनुसन्धान र बाढी पहिरोबाट भएको क्षतिको बीमा दावीका लागि आवश्यक तथ्याङ्क प्रमाणीकरण गर्ने काम पनि विभागले गर्दै आएको छ। मौसम विज्ञानको क्षेत्रमा विभिन्न नीतिगत प्रबन्ध समेत गरिएका छन्। जल, मौसम तथा जलवायु सम्बन्धी गुणस्तरीय, विश्वसनीय र पहुँचयुक्त सेवा उत्पादन, विकास र विस्तार गर्ने लगायत उद्देश्य राखी सरकारले गत वर्ष मात्र जल तथा मौसम विज्ञान नीति ल्याएको छ। रेडियो कान्तिपुरका लागि अनिल बोगटीको साथमा पूजनी श्रेष्ठ, काठमाडौँ।
कान्तिपुर सविस्तार।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र संगठित अपराध सम्बन्धी अभियोग पत्र संशोधन गर्ने महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्धको रिटको सुनवाई लम्बिँदै गएको छ। यसअघि सर्वोच्च अदालतका न्यायाधीशद्वय सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको इजलासले 3 दिन बहस सुनेर फाइल मगाउने आदेश गरेको थियो। आज भने न्यायाधीशद्वय विनोद शर्मा र अब्दुल अजिज मुसलमानको इजलासमा भएको सुनवाईका क्रममा बहस नसकिएपछि हेर्दा हेर्दैमा राखिएको छ। बहसमा रिट निवेदकका तर्फबाट दुईजनाले मात्र समय पाएपछि हेर्दा हेर्दैमा राखिएको हो। सो मुद्दा भोलि पुनः सुनवाई हुने भएको छ। सर्वोच्चको माग अनुरूप लामिछानेको मुद्दा फिर्ताको निर्णय संशोधन सहितको फाइल महान्यायाधिवक्ताको कार्यालयले पेश गरेसँगै आज पुनः सुनवाई सुरु गरिएको थियो। महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्धको वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, कानूनका विद्यार्थी आयुष बडाल र अभियन्ता युवराज पौडेलले रिट दायर गर्नुभएको थियो। महान्यायाधिवक्ता सविता भण्डारीले गत पुस 30 गते लामिछाने विरुद्ध कास्की, काठमाडौँ, रूपन्देही र पर्सा जिल्ला अदालतमा दायर गरिएका मुद्दामा संगठित अपराध र सम्पत्ति शुद्धिकरणको दावी हटाउने गरी अभियोग पत्र सच्याउने निर्णय गर्नुभएको थियो।
नेपाली कांग्रेसले केन्द्रीय कार्यसमितिको बैठक बोलाएको छ। भोलि दिउँसो 1 बजे बस्ने गरी बैठक बोलाइएको कार्यवाहक मुख्य सचिव कृष्ण प्रसाद दुलालले जानकारी दिनुभयो। बैठक पार्टीको केन्द्रीय कार्यालय सानेपामा बस्नेछ। बैठकमा केन्द्रीय कार्यसमितिका पदाधिकारी, सदस्य एवं प्रदेश सभापतिहरूको उपस्थितिका लागि अनुरोध गरिएको छ। यसअघि हिजो बसेको केन्द्रीय समितिको बैठकले सभापति गगन थापाले दिएको राजीनामा अस्वीकृत गर्ने निर्णय गरेको थियो। राजीनामा अस्वीकृत गर्ने निर्णय भएसँगै भोलि बस्ने बैठक सभापति थापाकै सभापतित्वमा बस्ने बताइएको छ। यस्तै थापाको राजीनामा अस्वीकार गर्ने निर्णय गरेपछि निवर्तमान सभापति शेरबहादुर देउवा पक्षले छुट्टै छुट्टै बैठक राख्ने तयारी गरेको बुझिएको छ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले इरानले जारी राखेको हर्मुज क्षेत्रको अवरोध अस्वीकार्य भएको बताउनु भएको छ। इरानले जारी राखेको अवरोधका कारण भारत, पाकिस्तान सहितका देशहरू प्रत्यक्ष रूपमा प्रभावित भइरहेका बेला लोकसभाको बैठकमा मोदीले जारी तनावपछि उत्पन्न विवाद र इरानको अवरोध अस्वीकार्य भएको बताउनु भएको हो। विश्वका विभिन्न देशमा आवश्यक इन्धन आपूर्तिका लागि प्रयोग हुने जलमार्गमा अमेरिकाले अवरोध गरेको विषयमा मोदीले आफ्नो धारणा सार्वजनिक गर्नुभएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। प्रधानमन्त्री मोदीले जारी तनावलाई अन्त्य गर्न वार्तामा बस्न समेत दुई देशलाई आग्रह गर्नुभएको छ। अमेरिकाले सुरु गरेको आक्रमणपछि 3 लाख बढी भारतीय नागरिकहरू सुरक्षित रूपमा स्वदेश भई फर्किसकेको समेत मोदीले उल्लेख गर्नुभयो।
यसैबीच हर्मुज जलमार्गको विषयलाई लिएर अमेरिकाले दिएको चेतावनीपछि ठूला अर्थतन्त्र भएका देशको सेयर बजारमा गिरावट आएको छ। विश्वका लागि आवश्यक पर्ने 20% इन्धन आपूर्ति हुने सो क्षेत्रमा इरानले अवरोध गरिरहँदा अमेरिकाले तत्काल जलमार्ग सञ्चालन नगर्ने चेतावनी दिएपछि बजारमा गिरावट आएको हो। दक्षिण कोरियाको प्रमुख सेयर सूचकाङ्क कोप्सी 6.5%ले घटेको छ भने जापानको निक्केईको मूल्य 225 सूचकाङ्कले घटेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यस्तै युरोपेली बजारमा पनि अमेरिका र इरान बीच जारी तनावको प्रभावले सेयर बजारमा गिरावट आएको छ। यसैबीच तेहरानले भने आफ्नो क्षेत्रमा रहेको जलमार्ग पूर्ण रूपमा बन्द गर्ने तथा ऊर्जा र पानी सम्बन्धी पूर्वाधारमा प्रतिकारात्मक आक्रमण गर्ने चेतावनी दिएको छ। तनावका बीच सो क्षेत्रमा चिनिया, भारतीय र पाकिस्तानी झण्डावाहक जहाजहरू सीमित रूपमा सञ्चालन भइरहेको समाचारमा उल्लेख छ।
गृहमन्त्री ओमप्रकाश अर्यालले प्रतिनिधि सभा सदस्य निर्वाचन सफलतापूर्वक सम्पन्न गर्न भूमिका निर्वाह गर्ने गृह मन्त्रालयका कर्मचारी र सुरक्षा निकायलाई सम्मान गर्नुभएको छ। आज मन्त्रालयमा आयोजित एक कार्यक्रममा मन्त्री अर्यालले कर्मचारी र सुरक्षा निकायका कर्मचारीलाई प्रशंसा पत्रद्वारा सम्मान गर्नुभएको हो। मन्त्री अर्यालले उत्साहपूर्वक रूपमा निर्वाचन सफल बनाउन सक्रिय केन्द्रदेखि जिल्ला तहसम्मको सुरक्षा समितिहरू, निर्माण कमान्ड फोर्स, सुरक्षा सेल र जिम्मेवार सरकारी अधिकारीहरूले खेलेको भूमिका ऐतिहासिक र राज्यका लागि उत्तरदायी भएको उल्लेख गर्नुभयो। रक्षा मन्त्रालयका सचिव अर्यालले निर्वाचनका दौरानमा बलियो समन्वय र सहकार्यले सफलता हात पारेको उल्लेख गर्नुभयो।
वरिष्ठ अर्थविद केशव आचार्यको निधन भएको छ। 72 वर्षीय आचार्यको आज बिहान निधन भएको हो। स्वास्थ्यमा समस्या देखिएपछि उहाँलाई चाबाहिल स्थित मेडिकेयर अस्पताल पुर्याइएको थियो। त्यसपछि थप उपचारका लागि माइतीघर स्थित अन्नपूर्ण न्युरो अस्पताल ल्याइएको थियो। आचार्यले नेपाल राष्ट्र बैङ्कमा 3 दशकभन्दा बढी र अन्तर्राष्ट्रिय मुद्रा कोष IMFमा समेत काम गर्नुभएको थियो।
राष्ट्रिय महिला आयोगमा हिंसा पीडित महिलाका लागि न्याय माग गर्दै पीडित पक्षले नाराबाजी गरेका छन्। सुर्खेतकी निशा विकको बलात्कारपछि हत्या सम्बन्धी घटनाको शीघ्र छानबिन गर्नुपर्ने र खोटाङकी रेश्मिका परियारको बलात्कारपछि हत्या भएको घटनामा संलग्न दोषीलाई कानून बमोजिम कारवाही गर्न पीडित परिवारले माग गरेका छन्। माइतीघर मण्डलामा न्यायका लागि धरना बस्दा पनि न्यायका लागि कुनै सुनवाई नभएको भन्दै पीडित पक्षले महिला आयोगको ध्यानाकर्षण गराएका हुन्। पीडितले जतिसक्दो चाँडो न्याय पाउनुपर्ने र पीडकले कडाभन्दा कडा सजाय पाउनुपर्ने उनीहरूले माग गरेका छन्।
यस वर्षको सेतो मत्स्येन्द्रनाथको रथयात्रा जात्रा सञ्चालनका लागि काठमाडौँ महानगरपालिकाले सहयोग रकम बढाएको छ। महानगरको आज बसेको बैठकमा कार्यवाहक प्रमुख सुनिता डङ्गोलले जात्रा सञ्चालनका लागि दिइँदै आएको सहयोग रकम 10 लाखबाट 20 लाख पुर्याइएको जानकारी दिनुभयो। बैठकमा रथयात्रा मार्ग व्यवस्थापन, धार्मिक, सांस्कृतिक तथा सामाजिक कामको समन्वय, शान्ति सुरक्षा, गरिमा लगायत विषयमा सम्बन्ध भएका निकायसँग छलफल भएको छ। जात्रा महानगरका 9वटा वडामा सञ्चालन हुनेछ। चुस्त सुरक्षाका लागि जिल्ला प्रशासन कार्यालयले सुरक्षा संयन्त्र परिचालन गर्ने काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलले बताउनुभयो। जात्रा सञ्चालन हुने मार्गहरूको मर्मत सम्भार तथा सुधार, सरसफाई सहित व्यवस्थापनको काम महानगरले गर्नेछ। सम्पदा तथा पर्यटन समितिका संयोजक आसमान सङ्गतले जात्रा अवलोकनका लागि सहज वातावरण बनाउन आग्रह गर्नुभयो।
खोटाङको हलेसीमा निर्माणाधीन नगर अस्पताल अलपत्र पार्ने निर्माण कम्पनीको गाडी हलेसी तुवाचुङ नगरपालिकाले नियन्त्रणमा लिएको छ। ठेक्का लिएर काम नगरी अलपत्र पार्ने नमुना हिमालयन जेबी विराटनगर सम्बद्ध रमेश बस्नेत चढेको कार नियन्त्रणमा लिइएको हो। कानूनी आधारमा पटक पटक ताकेता गर्दा समेत नटेरेकाले बोलाएरै नियन्त्रणमा लिएको हलेसी तुवाचुङ नगरपालिकाकी प्रमुख विमला राईले बताउनुभयो। गाडी नियन्त्रणमा लिएपछि जिल्ला प्रशासन कार्यालय खोटाङलाई लिखित जानकारी समेत गराइएको उहाँको भनाइ छ। काम नगरेकाले कालो सूचीमा राख्ने जानकारी गराउँदै बोलाएपछि गाडी नियन्त्रणमा लिएर काम गर्ने बारे लिखित प्रतिबद्धता समेत गराइएको नगर प्रमुख राईले बताउनुभयो। सो प्रतिबद्धता पत्रमा चैत 12 गतेदेखि काम सुरु गर्ने बताइएको छ। सो निर्माण कम्पनीले 2080 साउन 7 गतेसम्म सक्ने गरी 2078 साउन 7 गते सम्झौता गरेको थियो। संघीय सरकारको 11,79,19,629 रुपैयाँ बजेटको सो अस्पताल भवनको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले देशभरका 396वटा अस्पताल भवन एकसाथ शिलान्यास गरेको हलेसी तुवाचुङ नगरपालिकाका प्रवक्ता कमल गिरीले बताउनुभयो।
गत फागुन 23 गतेदेखि बर्दिया राष्ट्रिय निकुञ्जमा सम्पर्कविहीन भएका सुर्खेतका 6 जना मध्ये एकजनाको आज शव फेला परेको छ। निकुञ्जको बबई उपत्यकाको रातमाटे क्षेत्रमा मृत अवस्थामा एकजनाको शव फेला परेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतका एसपी सुधीर राज शाहीले सुर्खेत बाराहताल गाउँपालिका 6 का 33 वर्षीय टोबहादुर खत्रीको शव फेला परेको बताउनुभयो। उनीसँग गएका 5 जना बर्दियाको बाटो हुँदै भारततर्फ फरार भएको उहाँले बताउनुभयो। बर्दिया निकुञ्जमा सुरक्षार्थ तैनाथ नेपाली सेना, नेपाल प्रहरी र निकुञ्जका कर्मचारीसहितको टोली करिब 2 सातादेखि खोजीमा लागेको थियो। यस्तै निकुञ्जका सूचना अधिकारी सरोजमणि पौडेलले खत्रीको शव नजिकै एक थान बन्दुक समेत फेला परेको बताउनुभयो। दुर्गम र फोन नलाग्ने ठाउँ भएको काले विस्तृत विवरण समेत नपाइएको उहाँले बताउनुभयो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। बागमती प्रदेश सरकारले चालु आर्थिक वर्ष 2082-83 को पहिलो 8 महिनामा वार्षिक लक्ष्यको 36.29% अर्थात् 24 अर्ब 49 करोड 2 लाख 87 हजार राजस्व संकलन गरेको छ। सरकारले आर्थिक वर्ष 2082-83 को साउनदेखि फागुनसम्ममा 30 अर्ब 89 करोड 11 लाख 89 हजार राजस्व संकलन गर्ने लक्ष्य राखेको थियो। सो लक्ष्यको तुलनामा 45.13% अर्थात् 13 अर्ब 93 करोड 97 लाख 15 हजार राजस्व संकलन भएको प्रदेश सरकारका आन्तरिक मामिला तथा योजना विकास मन्त्रालयका अधिकृत सुरज पौडेलले जानकारी दिनुभयो। प्रदेश सरकारले बाँडफाँडबाट प्राप्त हुने मूल्य अभिवृद्धि कर बापत 5 अर्ब 4 करोड 65 लाख 17 हजार संकलन भएको छ भने अन्तशुल्क कर बापत 1 अर्ब 75 करोड 3 लाख 36 हजार प्राप्त भएको मन्त्रालयले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको न्युयोर्क स्थित ला गार्डिया विमानस्थलमा एयर क्यानाडाको विमान दुर्घटना हुँदा 2 जना पाइलटको मृत्यु भएको छ। क्यानाडाको मोन्ट्रियलबाट गएको सो विमान अवतरण भइसकेको अवस्थामा विमानस्थल परिसरमा रहेको दमकलसँग ठोकिएर दुर्घटना भएको हो। 72 जना यात्रु रहेको सो विमानमा 4 जना चालक दलका सदस्य रहेको बताइएको छ। दुर्घटनापछि 41 जना यात्रु तथा चालक दलका सदस्यलाई उपचारका लागि अस्पताल लगिएको बीबीसीले जनाएको छ। दुर्घटनामा घाइते भएका 9 जनाको अवस्था गम्भीर रहेको समाचारमा जनाइएको छ।
अमेरिकाको व्यस्त विमानस्थल मध्येको एक मानिने सो विमानस्थलमा भएको दुर्घटनापछि विमान उडान तथा अवतरण प्रक्रिया प्रभावित भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग युद्ध अन्त्य गर्ने विषयमा सकारात्मक र फलदायी वार्ता भएको बताउनु भएको छ। सामाजिक सञ्जालमा ट्रम्पले इरानका ऊर्जा पूर्वाधारमाथि हुने सबै सैन्य आक्रमण 5 दिनका लागि स्थगित गर्ने समेत घोषणा गर्नुभएको छ। यसअघि ट्रम्पले हर्मुज जलमार्ग पुनः सञ्चालनमा नआए इरानी ऊर्जा संरचना नष्ट गर्ने चेतावनी दिनुभएको थियो। गत फेब्रुअरी 28 देखि सुरु भएको द्वन्द्वपछि इरानले सो जलमार्ग अवरुद्ध गर्दै आएको छ। त्यसबाट विश्वको करिब 20% तेल तथा ग्यास आपूर्ति हुने गरेको थियो। यसअघि इरानका ऊर्जा सम्बन्धी उच्च अधिकारीले युद्ध लम्बिए सन् 1970 पछिकै ऊर्जा संकट निम्तने चेतावनी दिएका थिए।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम प्रदेश र लुम्बिनी प्रदेशले विजयी सुरुवात गरेका छन्। वीरगञ्जको नारायणी क्रिकेट मैदानमा आज सम्पन्न खेलमा सुदूरपश्चिमले कर्णाली प्रदेशलाई 4 विकेट हरायो। कर्णालीले दिएको 120 रनको लक्ष्य सुदूरपश्चिमले 29 ओभर 2 बलमा 6 विकेट गुमाउँदै पूरा गर्यो। सुदूरको जितमा किरण ठकुन्नाले सर्वाधिक 26 रन जोडे। मिलन बोहरा 18 र शेर मल्ल 10 रनमा not out रहे। कर्णालीका अर्जुन चनारा र दिवान पुनले 2-2 विकेट लिए। त्यसअघि सुदूरपश्चिमले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङको निम्तो पाएको कर्णालीले 32 ओभरमा अल आउट हुँदै 119 रन बनाएको थियो। जितसँगै सुदूरपश्चिमले 2 अङ्क जोडेको छ।
यसैबीच जनकपुर स्थित बहुउद्देशीय मैदानमा आजै भएको अर्को खेलमा लुम्बिनीले कोशी प्रदेशलाई 148 रनले हरायो। लुम्बिनीले दिएको 250 रनको लक्ष्य पछ्याएको कोशीले 31 ओभर 4 बलमा अल आउट हुँदै 101 रन मात्रै बनाउन सक्यो। उसका लागि अंकित सुवेदीले सर्वाधिक 30 रन जोडे। लुम्बिनीका सन्तोष यादवले 4 तथा राजेन्द्र बलमे 3 विकेट लिए। त्यसअघि कोशीले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङको निम्तो पाएको लुम्बिनीले 49 ओभर 3 बलमा अल आउट हुँदै 249 रन बनाएको थियो। लुम्बिनीका लागि देव खनालले 92 रनको अर्धशतकीय इनिङ्स खेले। कोशीका सुजन थपलियाले 4 विकेट लिए। जितसँगै कोशीले 2 अङ्क जोडेको छ। प्रतियोगिता अन्तर्गत भोलि हुने खेलमा बागमती प्रदेश र गण्डकी प्रदेश तथा एपीएफ क्लब र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुनेछ।
र अखिल नेपाल फुटबल सङ्घ एन्फाले यही चैत 12 गतेका लागि तोकिएको नेपाल र हङकङ बीचको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलका लागि राष्ट्रिय खेलकुद परिषद राखेपबाट कुनै आधिकारिक स्वीकृति नआएको स्पष्ट पारेको छ। एन्फाले आज बिहान विज्ञप्ति जारी गर्दै खेल सञ्चालनका लागि दशरथ रङ्गशालाको मर्मत सम्भारदेखि आवश्यक स्वीकृति नपाएको बताएको हो। एन्फाले हिजो दिउँसो पनि विज्ञप्ति निकाल्दै राखेपले रङ्गशाला उपलब्ध नगराएको भन्दै नेपाल र हङकङ बीचको खेल रद्द भएको जनाएको थियो। लगत्तै राखेपले एन्फाको विज्ञप्तिको खण्डन गर्दै समयमै दशरथ रङ्गशालाको स्वीकृति दिइएको र एन्फाले भ्रम फैलाएको आरोप लगाएको थियो। राखेपको विज्ञप्तिको खण्डन गर्दै एन्फाले आज बिहान विज्ञप्ति मार्फत राखेपबाट सहयोग नभएको दोहोर्याएको हो।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।